आज मैले तपाईलाई यस भिडियो अन्तर्गत रहेर आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएर सम्बन्धित कार्यालयमा आएको छ छैन त्यो कसरी चेक गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएर सम्बन्धित कार्यालयमा आएको छ छैन चेक गरेर मात्र लिन जानु होला, नत्र तपाईँ त्यहाँ घन्टौँ लाइन बसेर त्यत्तिकै फर्किनुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो भिडियोमा सजिलैसँग आफ्नो ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड सम्बन्धित कार्यालयमा आएको छ छैन आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुनेछ र चेक गरिसकेपछि आइसकेको छ भने तपाईँलाई जानकारी प्राप्त भयो भने सम्बन्धित कार्यालयमा गएर लिन सक्नुहुनेछ। अब त्यो कसरी चेक गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसका लागि तपाईँले आफ्नो मोबाइलको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोस्। जस्तो कि मैले क्रोम ब्राउजरलाई ओपन गरेँ। ओपन गरेपछि सर्चमा क्लिक गर्नुहोस्। अब सर्चमा क्लिक गरेपछि तपाईँले कुन चाहिँ कार्यालयबाट आफ्नो ड्राइभिङ लाइसेन्सको लागि एप्लाई गर्नुभएको छ अथवा रिन्यू गर्नुभएको छ उक्त कार्यालयको वेबसाइटमा जानुहोस्। जस्तो कि म तपाईँलाई ठुलो भर्याङको यो वेबसाइटमा गएर देखाउनेछु। जस्ट तपाईँले TMO Kalanki.Bagmati भनेर हान्नुहोस्। बागमती भनेर यसरी हान्न साथै तपाईँले यहाँ देख्न सक्नुहुनेछ ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस कलङ्की ठुलो भर्याङ भनेर हो। यसै गरी तपाईँले आफूले एप्लाई गरेको सम्बन्धित यातायात व्यवस्था कार्यालयको वेबसाइटलाई लगइन गर्नुहोस्। लगइन गरेपछि जस्ट यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँको एउटा यस्तो इन्टरफेस आउँछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। प्रिन्ट भएको लाइसेन्स खोज्नुहोस् अप्सनमा तपाईँले यहाँ टच गर्नुहोस्। सबै वेबसाइटमा यो छ, यो तपाईँले वेबसाइटमा गएपछि भेट्न सक्नुहुन्छ। तपाईँले कुन कार्यालयबाट आफ्नो ड्राइभिङ लाइसेन्स एप्लाई गर्नुभएको थियो अथवा रिन्यू गर्नुभएको छ हो त्यही कार्यालयको वेबसाइटमा गएर तपाईँले खोज्नुपर्ने हुन्छ। सिस्टम अथवा तरिका भने चाहिँ सेमै रहनेछ। अब तपाईँले यहाँ एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ तपाईँले खोज्नु भएको लाइसेन्स कार्यालयमा आए नआएको हेर्न तलको बक्समा लाइसेन्स नम्बर राखेर जाँच गर्नुहोस् भनेको छ। जस्ट तपाईँले अब आफ्नो यहाँ लाइसेन्स नम्बर यहाँ राख्नुहोस्। अब लाइसेन्स नम्बर राखिसकेपछि तपाईँले जाँच गर्नुहोस्मा तपाईँले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँको एउटा यस्तो इन्टरफेस देखिन्छ। यदि तपाईँको ड्राइभिङ लाइसेन्स आएको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले खोजी गर्नुभएको लाइसेन्स कार्यालयमा प्राप्त भई वितरणको निम्ति तयार छ। कार्यालयमा लाइसेन्स लिन आउने व्यक्तिको नाम र फोन नम्बर टाइप गरेर सङ्कलन गर्नुहोस् बटनमा क्लिक गर्नुहोस् भनेको छ। अब तपाईँले बुझ्न आउने व्यक्तिको नाम र तपाईँले यहाँ मोबाइल नम्बर राखेर तपाईँले यसलाई सङ्कलन गर्नुहोस्मा क्लिक गर्नुभयो भने तपाईँको एउटा यस्तो इन्टरफेस देखिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको बक्स कोड भनेर तपाईँले यहाँ बक्स कोड पनि देख्न सक्नुहुनेछ भने तल तपाईँको लाइसेन्स धनीको नाम र लाइसेन्स नम्बर देखिन्छ। कृपया कार्ड सङ्कलन गर्न आउँदा यो रसिद वा बक्स कोड सहित सिधै 14 नम्बर काउन्टरमा जानुहोस् भनेको छ। यो चाहिँ यातायात व्यवस्था कार्यालय ठुलो भर्याङको हो। 14 नम्बर काउन्टर अथवा 14 नम्बर रुमबाट लाइसेन्स वितरण भइरहेको छ। अब तपाईँले अन्य कार्यालयको छ भने तपाईँले अन्य कार्यालयको यहाँ रुम नम्बर दिएको छ, यतिमा जानुहोस् भनेर हो। यसै गरी तपाईँले सजिलैसँग अब कार्ड लिन जान सक्नुहुनेछ। यदि तपाईँको यस्तो देखाएको छ भने तपाईँले सजिलैसँग आफ्नो ड्राइभिङ लाइसेन्स सम्बन्धित कार्यालयबाट ल्याउन सक्नुहुनेछ। अब तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छैन भने कस्तो देखाउँछ म त्यो पनि तपाईँलाई देखाउनेछु। जस्ट तपाईँले सेम प्रोसेसमा जानुहोस् र तपाईँले फेरि अब यहाँ लाइसेन्स नम्बर राख्नुहोस्। अब तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छैन भने यस्तो देखाउँछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। माथि लाइसेन्स नम्बर राखेर जाँच गर्नुहोस् हान्नुभयो भने तपाईँको यो तल यस्तो देखाउँछ, तपाईँको लाइसेन्स नम्बर यहाँ देखाएको छैन भनेर देखाउँछ। त्यसै गरी तपाईँको अब ड्राइभिङ लाइसेन्स प्राप्त गरिसक्नु भएको छ भने कस्तो देखाउँछ म त्यो पनि तपाईँलाई देखाउनेछु। यसै भिडियो अन्तर्गत रहेर तपाईँले देख्न सक्नुहुनेछ। माथि लाइसेन्स नम्बर राखिसकेपछि तपाईँले जाँच गर्नुहोस्मा क्लिक गर्नुभयो भने तपाईँको लाइसेन्स रिसिभ गरिसक्नु भएको छ भने यस्तो देखाउँछ। रिसिभ गर्ने व्यक्तिको विवरण पनि देखाउँछ भने तपाईँको यो लाइसेन्स कार्ड सङ्कलन भइसकेको छ अथवा तपाईँले लिइसक्नु भएको छ भनेर देखाउँछ। हो। यसै गरी तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स सम्बन्धित कार्यालयमा आएको छ छैन चेक गर्न सक्नुहुनेछ, रिसिभ गर्नुभएको छ छैन चेक गर्न सक्नुहुनेछ र चेक गरेर मात्र तपाईँ सम्बन्धित कार्यालयमा गएर लाइन बस्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, नत्र तपाईँ घन्टौँ लाइन बसेर फर्किनुपर्ने हुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु।